नमस्कार, कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको आजको दृष्टिकोणमा हामी आज व्यवसायीहरूको कुरा गर्दैछौँ। वर्तमान राज्यको आर्थिक अवस्था, आउँदै गरेको बजेटको विषयमा निजी क्षेत्रका व्यवसायीहरूको अपेक्षा, साथै आर्थिक मन्दीको विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको विषयमा गहन छलफल गर्न आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ फुटवेयर व्यवसायी र चेम्बर अफ कमर्सका कार्यकारिणी सदस्य भिमलाल पौडेलजी। यहाँलाई स्वागत छ पौडेलजी। सरकारले बजेट ल्याउँदैछ होइन, यो बजेटमा चाहिँ यहाँ त अब चेम्बर अफ कमर्सको कार्यकारिणी सदस्य पनि हुनुहुन्छ।
हजुर, हो हो,
यहाँहरूले यो चेम्बर अफ कमर्सको तर्फबाट सरकारलाई अब आउने बजेटको लागि के कस्ता सुझावहरू दिनुभएको छ?
हजुर हजुर। हामीले खास गरी यो अहिले देशको अवस्था भनेको अलिकति मन्दीकै अवस्था छ र अब त्यसको ज्वलन्त उदाहरणको लागि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, ब्याङ्कमा प्रशस्त पैसाहरू थुप्रिएको छ तर लगानी खासै भएको छैन।
हजुर हजुर
यदि साँच्चै देशमा एउटा औद्योगिक अथवा एउटा सरल खालको व्यवसायी वातावरण हुन्थ्यो भने त्यो खालको स्थिति आउँथेन।
हजुर
त्यो एउटा ज्वलन्त उदाहरण हो। त्यस कारणले एउटा लगानी मैत्री वातावरण बनाउनु पर्यो, जसले गर्दाखेरि दीर्घकालीन रूपमा व्यवसायीहरूले लगानी गरून् र त्यसले गर्दा देशको अर्थतन्त्र समृद्ध होस्।
हजुर
र खास गरी धेरै अगाडिदेखि नै हाम्रो देश ठुलो व्यापार घाटामा छ।
हजुर।
हामी आयात बढी गरिरहेका छौँ, हाम्रो अर्थतन्त्र आयातमुखी अर्थतन्त्र छ र हाम्रा उत्पादनहरू कम भइरहेछन् र दिन पर दिन हाम्रो चाहिँ उत्पादनको क्षेत्र घट्दो छ। त्यस कारणले अलिकति यो उत्पादनमुखी अर्थतन्त्रको विकास गर्न जरुरी छ। त्यस कारणले त्यतातिर बजेट चाहिँ केन्द्रित होस् र खास गरी उद्योगहरूलाई सरल खालको वातावरण निर्माण होस् भन्ने खालको चाहिँ हामीले सुझावहरू
यो अब प्रत्येक पटकको सरकार आउँदा प्रत्येक पटक बजेट आउने क्रममा चाहिँ यो कुराहरू उठ्छ होइन, स्वदेशी उत्पादनलाई चाहिँ बढावा दिनुपर्छ, अब निर्यातमुखी देशलाई चाहिँ निर्यातमुखी बनाउनेतर्फ उद्योगहरूलाई चाहिँ स्थापना गर्नुपर्छ भन्ने खालको कुराहरू सधैँ आउँछ।
हजुर, हो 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 पर्छ।
अहिले यो चालु आर्थिक वर्षमा चाहिँ अब उद्योगलाई चाहिँ सहयोग पुग्ने खालको नीति छ कि यसमा केही सुधार गर्नुपर्ने नयाँ कुराहरू यहाँले केही थप्दै हुनुहुन्छ अब सरकारलाई दिने सुझावमा चाहिँ?
होइन, खास गरिकन के छ भने अब हिजोको स्थिति त फरक हो।
हजुर
अब अहिले हिजो के थियो भने वास्तवमा भन्ने हो भने हामीले धेरै अगाडिदेखि उठाउँदै आएको कुरा एउटा स्थायित्वपूर्ण गभर्मेन्ट नहुँदाखेरि अथवा एकल बहुमतको गभर्मेन्ट नहुँदाखेरि पटक पटक चाहिँ सरकार चेन्ज हुने, त्यसले गर्दाखेरि त्यो नीति पनि चेन्ज हुने र प्रत्येकचोटि अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि फरक ढङ्गले आउने गर्दाखेरि पनि एउटा लगानी मैत्री वातावरण थिएन, व्यवसायीहरूमा एउटा कन्फिडेन्स थिएन।
हजुर हजुर हजुर
तर अब के छ भने धन्नै दुई तिहाईको सरकार आएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले बन्ने बजेट अथवा अहिले ल्याएको सरकारको नीति 5 वर्षसम्म त्यही नीतिलाई निरन्तरता दिन सक्ने कन्डिसन अब देशमा निर्माण भएको छ।
हजुर।
त्यस कारणले त्यो हिसाबले त्यतातिर केन्द्रित भएर बजेट ल्याउन जरुरी छ। मैले अघि नै भने, खास गरी हामी आयातमुखी अर्थतन्त्र छ, अहिले निर्यातमुखी बनाउन नसके पनि कम्तीमा हामीले आयात गर्ने वस्तुहरू जुन हाम्रै देशभित्र खपत हुन्छन् ती चिजहरू हामी हाम्रो देशभित्र उत्पादन गर्न सक्यौँ भने पनि यो देशको लागि ठुलो एउटा आर्थिक फड्को मार्ने एउटा चाहिँ स्टेपको रूपमा अगाडि बढ्न सक्छ।
जस्तै अघि यहाँले अब तरलताको कुरा उठाउनु भयो होइन, ब्याङ्कमा चाहिँ अब पुँजी बसिराखेको छ भन्ने कुरा, यहाँ त अब उद्योग र ब्याङ्क दुवै बुझेको व्यक्ति हुनुहुन्छ।
हजुर, हो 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 हो
अनि अहिले चाहिँ के देखिन्छ भने ब्याङ्कहरूले चाहिँ अब हाम्रो कर्जा नउठेको कारणले तरलतातिर गयौँ भन्ने खालको एउटा गुनासो छ भने उद्योगीहरूले चाहिँ हामी चर्को ब्याजले गर्दाखेरि त्यो खालको अब लगानी गर्न नसक्ने अवस्थामा छौँ, कर्जा लिन नसक्ने अवस्थामा छौँ भन्ने खालको यो दुईतिरको दुई थरी कुराहरू छन्।
हो हो।
तपाईँ चाहिँ दुवैतिरको अब बुझेको व्यक्ति भएको हुनाले दुइटैको समस्यालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अनि यस्तो छ, अहिले आएर चर्को ब्याज भन्ने कुरा छैन, त्यो अगाडिको 1-2 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
तर सियोर चाहिँ छैन कि आजभन्दा 5-6 वर्ष अगाडि पनि अहिलेको स्थितिमा थियो, कोभिडभन्दा अगाडि।
हजुर
5-6% ब्याजमा चाहिँ बजारमा कर्जा लगानी गर्न सक्ने स्थितिमा ब्याङ्कहरू थिए, जुन अहिलेको स्थितिमा छ।
हजुर
तर के छ भने लगानी गर्दाखेरि एउटा व्यवसायीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि उसले यति ब्याज यति लगानी गरिसकेपछि यतिमा मेरो प्रडक्ट सेल गरिसकेपछि यो हिसाब किताबले म चाहिँ सर्भाइभ हुन्छु अथवा मेरो इन्डस्ट्री सर्भाइभ हुन्छ भनेर एउटा फाइनेन्सियल प्लान गरेको हुन्छ।
हजुर
तर के छ भने अहिले भर्खर जुन कुरा हामी हेर्दैछौँ कि आज जुन ब्याजदर छ त्यही ब्याजदर अबको 4-5 वर्ष पछाडिसम्म पनि एउटा व्यवसायीले एउटा व्यवसाय सुरु गरिसकेपछि, एउटा उद्योग खोलिसकेपछि त्यसलाई कमसेकम आफै सर्भाइभ हुनको लागि त्यो मुनाफामा जानको लागि 4-5 वर्ष लाग्छ। त्यो त्यति बेलासम्म आइपुग्दाखेरि त्यो ब्याज फेरि बढेर दुगुना तिगुना।
हजुर
जस्तो उदाहरणको लागि कोभिडभन्दा अगाडि लगभग त्यो ब्याज दर यस्तै 6-6.5%मा लिएका व्यवसायीहरूको पछि 15-16%सम्म पुग्यो।
हजुर।
त्यसले गर्दाखेरि व्यवसायहरू के हुन्छ भने 6-7% 8% ब्याज तिरेर यो व्यवसायमा यति मुनाफा हुन्छ, यति मैले ब्याज तिर्छु, यति किस्ता तिर्छु, अनि त्यस पछाडि मेरो इन्डस्ट्री यसरी फस्टाउँछ भनेर जुन प्लान बनाइएको हुन्छ। अब तपाईँले एकैचोटि 5% 6%को ब्याज मानिलिनुहोस्, एउटा कम्पनीले अथवा एउटा प्रोजेक्टले 5 अरबको लोन लिएको छ, अहिले 6%ले हिसाब गर्दाखेरि वार्षिक उसले चाहिँ 30 करोड रुपियाँ लोन तिर्नु, ब्याज तिर्नुपर्छ। त्यही हिसाबले उसले चाहिँ 40-50 करोड रुपियाँ वर्षको चाहिँ किस्ता तिर्ने गरी चाहिँ प्लान गरेको हुन्छ। अब एकैचोटि तपाईँले 15% पुर्याइदिनु भयो भने त के हुन्छ भन्दाखेरि 30 त्यहाँ 90 करोड रुपियाँ।
जस्तो सरकारले त अब स्टार्टअपको लागि बिना धितो पनि ऋण दिने खालको नीति ल्याउने कुरा पनि गरिरहेको छ। त्यो हजुर हजुर
त्यो भनेको सानो सानो स्केलमा 25 लाखभन्दा तलको हो।
हजुर।
त्यसले त्यो ठिकै हो, त्यो चाहिँ नयाँ भर्खर इन्डस्ट्रीमा सुरुवात गर्ने, खास गरी विदेशबाट फर्किएकाहरू अथवा सानोतिनो घरेलु उद्योगहरूलाई अथवा सानोतिनो रेस्टुरेन्ट होटल पनि ठुलो स्कुलमा हुँदैन, सानोतिनो कुनै व्यवसाय गर्नको लागि त्यसले काम गर्ला।
तर त्यसमा आकर्षण कस्तो छ त? त्यसमा चाहिँ आकर्षण कस्तो छ? हजुर हजुर हजुर
तर त्यो स्टार्टअपले देशको चाहिँ एउटा अर्थतन्त्र धान्ने गरी बिजनेस गर्न सक्दैन। त्यस कारणले मैले अघि नै भन्दै थिएँ, एउटा 30 करोड वार्षिक लोन तिर्ने, के अरे ब्याज तिर्ने कम्पनीले एकैचोटि 90 करोड तिर्नु पर्यो भने त उसले किस्ता तिर्न सक्दैन।
हजुर।
त्यस पछाडि हजुर
यहाँले भनेअनुसार अब अहिले चाहिँ उद्योगी बढी मारमा हुन् कि अथवा ब्याङ्कहरू दबाबमा हुन् त यो कन्डिसनमा अहिले?
ब्याङ्कहरू दबावमा भन्दा पनि अहिले उद्योगीहरूले त्यो खालको रिस्क लिन सकिरहेका छैनन् र देशमा त्यो खालको वातावरण छैन।
हजुर
भएकै उद्योगहरू पनि अहिले हिजोको ब्याजको मारले गर्दा, जस्तो मैले उदाहरण दिन सक्छु, सिमेन्ट इन्डस्ट्रीहरू, छड इन्डस्ट्रीहरू, यिनीहरूको देशमा चाहिँ वास्तवमा भन्ने हो भने त्यो खालको चाहिँ एउटा विकासको गति नपक्रिएको कारणले जुन चिज हाम्रो प्रशस्त चाहिँ विकास निर्माणका कामहरूमा खपत हुने चिजहरू ती खपत नभएको कारणले ती इन्डस्ट्रीहरूको आफ्नो क्षमता अनुसारको उत्पादन गर्न सकिरहेका छैनन्, किन बजारमा डिमान्डै छैन, प्राइस छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि हजुर
किन घट्या छ त डिमान्ड अहिले बजारमा? अहिले बजारमा डिमान्ड घट्नुको कारण के हो त? क्रय शक्ति कम भएको कारणले हो कि?
तपाईँ देखिरहनु भएको छ, तपाईँ सुनिरहनु भएको छ, सरकारले आफ्नो लक्ष्यको राजस्व कति प्रतिशत उठाइरहेछ र विकासमा कति खर्च गरिरहेछ।
हजुर
विकासमा 15, 20, 30% खर्च गरेर अनि त्यो मुख्य गरिकन त ती निर्माण सामग्रीहरू त त्यो विकास भयो भने बल्ल हुने हो नि त। त्यस्तै गरिकन अरू पब्लिकको पनि आर्थिक स्थिति कमजोर भएका कारणले अहिले तपाईँले जुन आजभन्दा 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडि जुन खालको घर जग्गाहरूको किनबेच थियो, जुन खालका घरहरू निर्माण हुन्थे, ती केही पनि छैनन्, होइन? बाटोघाटो निर्माण गर्नुपर्ने थियो, त्यो पनि छैन। यो विकासको गति सुस्त हुने बित्तिकै सबै चिजमा असर गर्छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरले पनि त्यो खालको चाहिँ वस्तु निर्माण गरेर खपत हुने ठाउँ हुँदैन। त्यो कारणले गर्दाखेरि अहिले व्यवसायीहरू ब्याङ्कबाट लोन लिएर लगानी गरेर सब्सक्राइब भइन्छ भन्ने कन्फिडेन्स छैन। त्यस कारणले अहिले सरकारले सबैभन्दा प्रमुख गर्नुपर्ने कारण भनेको कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। यो बजेटबाट वास्तवमा भन्ने हो भने व्यावसायिक वातावरण निर्माण
हजुर। के भयो भने चाहिँ कन्फिडेन्स बढ्छ त अब व्यवसायीहरूको? किनभने अघि त यहाँले भन्दै हुन्थ्यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि व्यवसायीहरूले विश्वास गर्न सकेनन् भन्ने खालको कुरा गर्नुभएको थियो।
हो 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 हो
तर अब त त्यो अवस्था छैन नि त। एक खालको अब झन्डै दुई तिहाईको सरकार छ, त्यसले एक खालको नीति ल्यायो भने व्यवसायीहरूलाई चाहिँ अब विश्वास लिन सक्छ। के गर्यो भने चाहिँ व्यवसायीहरूको विश्वास जित्न सकिन्छ?
होइन, त्यसमा छैन। तर तपाईँले केही दिन अगाडिदेखि देख्नु भएको छ, खास गरी व्यवसायीहरूलाई धरपकड गर्ने यस्तो खालको वातावरण छ।
हजुर
अब जस्तो निर्माण व्यवसाय, मैले केही दिन अगाडि एकजना नेपालको प्रतिष्ठित एकदमै राम्रो निर्माण व्यवसायीलाई धरपकड गरिसकेपछि उहाँले दिनुभएको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ।
हजुर।
त्यो उहाँले भन्दै हुनुहुन्थ्यो, जहाँ मैले काम गरिरहेको छु, जहाँ हामीले रोड निर्माण गरिरहेछौँ, त्यो ठाउँमा दिनको 20,000 लिटर डिजेल चाहिन्छ भने आयल निगमले जम्मा 4,000 लिटर दिनको दिइरहेछ।
हजुर
अब उहाँहरूलाई चाहिने चाहिँ जुन बिटुमिनहरू हो त्यो पाउँदै पाउँदैन, होइन?
हजुर
अब जुन यो इराक र अमेरिकाको युद्धका कारणले, अगाडि रुस र युक्रेनका युद्धका कारणले त्यसै पनि पेट्रोलियम प्रडक्टहरू धेरै बढेको छ। त्यसमा पनि अहिले पछिल्लो पिरियडमा त झनै दुगुनाभन्दा बढी भएको छ।
हजुर
र अब लागत कस्टै डबल हुने गरी त कसैले पनि काम गर्न सक्दैन। त्यो लागत कस्ट बढी भयो भने त त्यसलाई त फेरि सरकारी टेन्डर हो भने सरकारले पनि त्यसलाई त्यो अनुसारको मूल्य समायोजन गरिदिनु पर्यो।
हजुर
प्राइभेट सेक्टर हो भने प्राइभेट सेक्टरले पनि मूल्य समायोजन गरिदिनु पर्यो। त्यो नभई त काम गर्न सक्दैन नि त।
हजुर
एउटा व्यवसायीले आफ्नो घर बारी सारा कुरा बेचेर पनि कति दिन सक्छ र कति पुग्छ भन्नुहोस् न, कति सम्पत्ति हुन्छ, उसले कति लिएको हुन्छ।
हजुर।
त्यस कारणले त्यो खालको इन्भाइरोमेन्ट सबभन्दा पहिला नम्बर 1 बनाउनु पर्यो।
वातावरण के गर्दा चाहिँ वातावरण बन्छ त ठ्याक्क बुँदागत रूपमा?
त्यही त मैले भन्दैछु।
हजुर
जुन अब उद्योगको हिसाबले भन्नुहुन्छ भने कच्चा पदार्थहरूमा सहुलियत दरमा ल्याउनु पर्यो, ल्याउन दिनु पर्यो, होइन?
हजुर
अनि त्यस पछाडि यस्तै निर्माण व्यवसायहरूको हकमा उनीहरूलाई चाहिने आवश्यक चिजहरू सरकारले उपलब्ध गराइनु पर्यो।
हजुर
कतिपय प्राइभेट सेक्टरले ल्याउन सक्ला, कतिपय सरकारी सेक्टरबाटै उपलब्ध गराउनु पर्ने चिजहरू पनि छन्, ती चिजहरू उपलब्ध गराउनु पर्यो, होइन?
हजुर हजुर
त्यसपछि यो खालको जुन एउटा तर्साउने खालको वातावरण जुन छ नि, त्यो चाहिँ हुनु भएन, होइन?
हजुर। जस्तै यहाँको पनि अब यहाँ फुटवेयर व्यवसाय पनि हुनुहुन्छ, यहाँकै व्यवसायसँग जोडेर गरौँ।
हो, हजुर हजुर,
जस्तै नेपाली उत्पादन यहाँले गर्दै हुनुहुन्छ, नेपाली उत्पादनको ब्रान्ड होइन, त्यसको गुणस्तरमा चाहिँ अहिले उपभोक्ताहरूमा विश्वास कतिको पाउनु भएको छ, उहाँ आकर्षण कस्तो देख्नु भएको छ?
आकर्षण एकदमै छ।
किनभने यहाँको एउटा एकदम चर्चित एउटा भनाइ पनि भाइरल भएको थियो होइन, जुन पसलमा अथवा जुन व्यवसायमा नेपाली जुत्ता हुँदैन त्यसको चाहिँ व्यवसाय चल्दैन भन्ने खालको एउटा पनि भाइरल भएको थियो।
हजुर, हो हो हो,
अनि जस्तै आकर्षण कस्तो देख्नु भएको छ?
होइन, अहिले आकर्षण एकदमै छ।
हजुर
र अब अहिले केही समय यता चाहिँ अलिकति यो खास गरी हाम्रो खुल्ला बोर्डरको कारणले इन्डियाबाट चाहिँ चोरी पैठारी जुन हुन्थ्यो त्यो रोकिएको पनि छ।
हजुर
त्यो एउटा प्लस पोइन्ट हो, त्यो राम्रो हो। किनभने बिना भन्सार, त्यो पनि बिना भन्सार आउने सामानहरू कमसल गुणस्तरका हुन्छन्।
हजुर
तत्काल देख्दाखेरि उपभोक्तालाई सस्तो जस्तो लाग्छ, तर ती दीर्घकाल रूपमा त्यसले नोक्सानै गर्छ।
हजुर
ती चिजहरूको जुन पैठारी चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि आवाज उठाइरहेको थियौँ, त्यो अहिलेलाई बन्द भएको छ। त्यो कुरालाई म स्वागत गर्न चाहन्छु। यो नयाँ सरकारले जुन खालको चाहिँ स्थिति गरेको छ त्यो सदा रहनु पर्यो, टाइट रहनु पर्यो, ताकि चाहिँ अब फेरि 2-4 दिन देखाएर फेरि चाहिँ उस्तै हुने खालको भयो भने त्यो राम्रो हुँदैन। एक दोस्रो कुरा यहाँले भन्नुभयो गुणस्तरको हिसाबले, डिमान्डको हिसाबले अहिले हामीसँग जुन डिमान्ड छ त्यो हामी सप्लाई दिनै सकेका छैनौँ। कारण के छ भने हामीसँग मेन पावर छैन, हेर्नुहोस्, स्किल मेन पावर छैन। एकातिर हामी भन्ने गर्छौँ विदेशमा रोजगारी भएन, सबै बेरोजगार भएको कारणले विदेश गइरहेछन्, तर ठिक उल्टा छ। हामी उद्योगीहरू अहिले कुनै पनि उद्योगमा सफिसियन्ट मेन पावर नभएकै कारणले हामीले बजारको डिमान्ड फुलफिल गर्न सकिरहेका छैनौँ। त्यो सबैभन्दा ठुलो समस्या छ। त्यस कारणले अहिले नेपाली सामानप्रति, नेपाली उत्पादनप्रति उपभोक्ताहरूको एकदमै विश्वास छ र बलिया पनि छन्। मतलब त्यो क्वालिटी वाइज हिसाबले, कस्ट वाइज पनि सस्तो छ नेपाली सामान।
जस्तै यहाँले हामीले चाहिँ अब गुणस्तरीय व्यक्तिहरू पाइरहेको छैनौँ भनेर भन्नुभयो, श्रम गर्ने व्यक्तिहरू, तर नेपालीहरूले चाहिँ अब नेपालमा आफ्नो क्षमता अनुसार, आफ्नो शैक्षिक योग्यता अनुसारको काम पाइरहेको छैनौँ भन्ने खालको पनि कुरा आउँछ।
हजुर हजुर हजुर,
त्यही कारणले हामी विदेश पलायन हुनुपर्ने बाध्यता छ भन्ने चाहिँ यो विरोधाभासपूर्ण अवस्था चाहिँ कसरी आयो त?
होइन होइन, यस्तो छ, यस्तो छ,
तपाईँहरूले चाहिँ मेन पावर नपाउने अनि मेन पावर चाहिँ फेरि विदेश पलायन हुने खालको यो विरोधाभास कसरी आइरहेछ त?
ठिक, तपाईँको कुरा ठिक हो, तर हामीलाई के छ भने सर्टिफिकेटले काम गर्दैन।
हजुर
नेपालमा शैक्षिक योग्यता भनेको सर्टिफिकेटलाई मानिन्छ कि त त्यो हुँदैन। हामीलाई चाहिँ प्र्याक्टिकल मेन पावर चाहियो कि। अब मास्टर्स गरेको छ, हामीसँग जागिर खोज्न आउँछ, एउटा सामान्य मेसिन चलाउन जान्दैन, हामीलाई त मेसिन मेन चाहियो नि त।
जस्तै एकदमै स्पेसिफिक भएर कुरा गरौँ, यहाँ चाहिँ फुटवेयर व्यवसाय हुनुहुन्छ, यहाँको व्यवसायलाई आवश्यक पर्ने कस्तो खालको मेन पावर यहाँले उपलब्ध पाउन सक्नु भएको छैन त?
हो हो हो, यस्तो छ, हामीलाई केही मेन पावर मेसिन चलाउनेहरू चाहिन्छ, तर धेरै चाहिँ हाम्रो हातकै काम हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो सिलाउन जान्ने चाहियो, कटिङ गर्न जान्ने चाहियो, अनि त्यस पछाडि गएर त्यसलाई चाहिँ पेस्टिङ गर्न जान्ने चाहियो, होइन?
हजुर
त्यो खालको चाहिँ मेन पावर हामीलाई जरुरी हुन्छ।
हजुर
जुन मेन पावर अधिकांश अहिले हाम्रा इन्डस्ट्रीहरूमा हामी आफै तिनीहरूलाई ट्रेनिङ गराएर पनि गराइरहेछौँ।
हजुर
त्यस कारणले अब सरकारले के गर्नु पर्यो भने त्यस्ता खालका ट्रेनिङ इन्स्टिच्युटहरू विभिन्न ठाउँमा सातै प्रदेशमा, इभन जुन तराईका त एउटा प्रदेशमा दुईटा तिनवटा चारवटासम्म पनि खोले हुन्छ, त्यो खालको चाहिँ ट्रेनिङ इन्स्टिच्युटहरू खोल्नु पर्यो।
हजुर हजुर
र अब सबैभन्दा ठुलो कुरो कोर्समा पनि करेक्सन गर्न जरुरी छ कि हामीले अब सधैँभरि त्यो खालको एउटा कुरा शिक्षा अध्ययन गरायौँ।
हजुर
आज तपाईँ भन्नुहुन्छ, आज अधिकांश ठाउँमा चाहिँ हामी एमबिए गरेका प्रशस्त छन् विद्यार्थी, एमबिए गरेका सर्टिफिकेट लिएर जागिर खोज्नेहरू छन्, तर एउटा सामान्य एकाउन्ट राख्न दियो भने उसले जान्दैन।
हजुर हजुर।
अहिले वास्तवमा भन्यो भने हाम्रो अब विगतभन्दा अहिले सबै कुराहरू चाहिँ एउटा फरक ढङ्गले व्यवसाय छ। त्यसले गर्दाखेरि सानोतिनो व्यवसायमा पनि एउटा एकाउन्टेन्ट जरुरी छ, तर त्यो मेन पावर अहिले एकदमै हामीसँग सर्टेज छ।
जस्तै यहाँहरूले पनि निजी क्षेत्रबाटै अनि विद्यालय स्तरमै त्यस्तो खालको जनशक्ति उत्पादन गर्नको लागि गर्न सक्ने पहलहरू केही हुन सक्छ?
हजुर, होइन, निजी क्षेत्रको छुट्टै कोर्स बनाएर त गभर्मेन्टले अहिलेसम्म मान्यता दिएको छैन नि त, छ र?
हजुर, त्यो एउटा समस्या भयो, नीतिगत समस्या भयो।
त्यो त विश्वविद्यालयहरूमा त्यो खालको सिलेबस तयार गर्नु पर्यो नि सरकारले।
हजुर हजुर
अनि त्यस पछाडि त निजी विद्यालयहरू छन्, निजी कलेजहरू छन्, तिनले पनि पढाउँछन्, तर सिलेबस त उनीहरूले आफै त तयार गर्न पाउँदैनन्।
हजुर।
त्यस कारणले सबभन्दा पहिला त जरुरी त युनिभर्सिटीले त्यो तयार गर्नु पर्यो। त्यसको लागि सरकारले निर्देशन दिनु पर्यो, त्यो खालको चाहिँ वातावरण बनाउनु पर्यो। अहिले अब अरू संसारमा अरू देशहरूमा पनि जुन खालको मेन पावर जरुरी छ त्यही खालको मेन पावर मात्रै उनीहरूले उत्पादन गर्छन् र लिन्छन्, होइन?
जस्तै यहाँहरूले उत्पादन गर्ने अब नेपाली उत्पादन भनेर भनिए तापनि अब कच्चा पदार्थ त अब नेपालमा छैन, विदेशबाटै ल्याउनु पर्ने अवस्था हुन्छ होला होइन।
हजुर,
त्यो ल्याउँदाखेरि अब यहाँहरूले भोग्ने समस्याहरू भन्सार शुल्कमा हुनसक्छ, करको प्रणालीमा हुनसक्छ, कस्ता खालका समस्याहरू छन्?
हो, होइन, यस्तो छ, कच्चा पदार्थ विगतभन्दा त अहिले नेपालमा पनि केही उत्पादन हुन थालेको छ पहिलाभन्दा।
हजुर
अब क्रमशः जति इन्डस्ट्रीहरू खुल्दै गए त्यति कच्चा पदार्थका पनि इन्डस्ट्री खुल्छन्, होइन?
हजुर
तर पनि ती चिजहरू ल्याउँदाखेरि अब जुन खालको तयारी कतिपय चिजहरूमा, खास त जुत्ताको क्षेत्रमा केही डिफ्रेन्स छ, तर अझ बढी डिफ्रेन्स हुनु जरुरी छ।
हजुर
तयारी वस्तु र कच्चा पदार्थको जुन बिचको भन्सारको जुन दर छ, जुन दरबन्दी छ, त्यो चाहिँ धेरै डिफ्रेन्स छैन। अलिक बढी डिफ्रेन्स भयो भने त्यो राम्रो हुन्छ। त्यसले गर्दाखेरि अझ हामी त्यसलाई चाहिँ अझ उद्योगहरू अझ फस्टाउन सक्छन्। खैर त्यो केही न केही पहिला विगतभन्दा केही सुधारिएको छ, तर कतिपय इन्डस्ट्रीहरूमा के छ भने अहिले पनि म त समग्र व्यवसायीको एउटा प्रतिनिधिमूलक संस्थाको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य समितिको सभापति भएको हैसियतले मैले खालि आफ्नो सेक्टर सुजको मात्रै सेक्टर होइन, म आफू पनि विविध व्यवसायमा आबद्ध छु।
हजुर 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 आबद्ध हुनुहुन्छ। हजुर हजुर
त्यस कारणले कतिपय इन्डस्ट्रियल सेक्टरहरूमा कस्तो छ भने इन्डस्ट्रीले प्रयोग गर्ने कच्चा पदार्थभन्दा तयारी वस्तु अझ भन्सार दरबन्दी कम छ, त्यस्तो पनि छ स्थिति।
ए हजुर
अब हामीले युज गर्ने चिज पनि कतिपय चिजहरू हामीले युज गर्ने र अर्को इन्डस्ट्रीले युज गर्ने, सोफा लगायतका इन्डस्ट्रीले युज गर्ने कतिपय मेटेरियलहरू एउटै हुन्छन्।
हजुर
अब ती चिजको चाहिँ के छ भने भन्सार निकै हाई छ, हेर्नुहोस्, कतिपय चिजहरू त्यस्तो पनि छ। अब केमिकलकै सवालमा पनि त्यस्तो छ, हामी पटक पटक त्यो समस्या भएर लड्न परिरहेको स्थिति छ। त्यसले गर्दाखेरि त्यो धेरै कुराहरू मिलाउनु पर्ने छ। त्यो त निरन्तर भइ नै रहन्छ। हेर्नुहोस्, त्यो हामी व्यवसायिक संस्थाहरू, व्यवसायिक प्रतिनिधिहरूले त्यसमा पहल गरी पनि रहेका छौँ।
हजुर
सरकारका निकायसँग डिबेट पनि भइरहेछ, त्यो अनुसार सुधार पनि हुँदै आएको छ।
ती चिजहरू त छँदैछन्।
जस्तै अघि यहाँले अलिकति उठाउनु भएको थियो व्यवसायीहरूमाथिको धरपकडको कुरा होइन, जस्तै कुनै पनि अब राजनैतिक परिवर्तन होस् अथवा आन्दोलन होस् त्यो क्रममा व्यवसायीहरूमाथि नै आक्रमण हुने देखिन्छ होइन।
हजुर हजुर।
त्यसो हुनुमा चाहिँ अब युवाहरूको एक खालको नैराश्यता हो कि अथवा व्यवसायीहरू नै एउटा राजनीतिमा प्रत्यक्ष सहभागिता भएको कारणले त्यस्तो हुने गर्छ कि के कारणले होला?
अब यस्तो छ, राजनीति भनेको यही समाजको उपज हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि तपाईँले देख्नुहुन्छ राजनीतिमा लाग्ने भनेको, राजनीतिमा नेतृत्व गर्ने भनेको आज पनि तपाईँको यो अहिले हेर्नुहोस्, त्यहाँ संसदमा गएर हेर्नुहोस्, त्यो कुनै न कुनै पेसाबाट आएका मान्छेहरू छन्।
हो।
विशुद्ध राजनीति गरी मात्रै आयो भने त भोलि बाँच्ने के?
डाटा हेर्दाखेरि त 40 भन्दा बढी सांसदहरू व्यापारिक घरानाबाट आएको भन्ने कुरा आएको छ।
त्यो हुन्छ, त्यो हुन्छ।
हजुर।
अब के छ भने अनि स्वार्थ बाजिने भन्ने कुरा भन्दा पनि मैले त के भन्छु भने जस्तो म व्यवसायी छु, म राजनीतिमा गइसकेपछि अब मैले मेरो फिडब्याक यस्तो बनाउनु पर्यो कि ताकि त्यो राजनीतिबाट मेरो परिवार पाल्न नपरोस्, मेरा बालबच्चा पाल्न नपरोस्, मेरो आफ्नो व्यवसायबाट त्यो चलोस्।
त्यसले स्वार्थ बाजिँदैन? हजुर।
त्यो खालको स्थिति भइसकेपछि मैले पक्कै पनि यताभन्दा त्यो ठाउँमा टाइम दिनुपर्छ।
हजुर।
त्यो पोलिटिक्समा गइसकेपछि म आफू व्यवसायभन्दा पनि म पोलिटिसियन हुँ भन्ने खालले गर्नुपर्छ। त्यसले गर्दाखेरि अब राजनीति र व्यवसाय एउटै हुँदाखेरि स्वार्थबाजिनी भन्ने कुरा पनि होइन। व्यवसाय पनि डाइरेक्ट इन्डाइरेक्ट ठिक छ, लगानी गरेको हुनाले आफ्नो प्रफिट ओरिएन्टेड त हुन्छ नै, तर त्यसको अलावा राष्ट्रप्रति पनि त एउटा चाहिँ दायित्व बोध हुन्छ।
हजुर। तर एउटा राजनैतिक दलमा सहभागिताको कुरा त एउटा होला होइन, संलग्नताको कुरा त एउटा होला, तर नीति निर्माण गर्ने तहमै पुग्नको लागि गर्ने प्रतिस्पर्धा त फरक कुरा होला नि त, त्यसले त स्वार्थ बाजिने कुरा आउँछ होला नि।
हजुर हजुर, हो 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 हो। होइन, त्यो त यस्तो छ नि, त्यो त संसारमा तपाईँले कुन चाहिँ देशमा व्यवसायी छैनन् भन्नुहोस् त।
जस्तै अब
आज तपाईँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा गर्नुहुन्छ, सबैभन्दा ठुलो व्यवसायी हो उहाँ, अमेरिकाको टप 10 भित्र पर्ने व्यवसायी हो।
हजुर।
आज अरू देशमा पनि हेर्नुहोस्, जुनसुकै देशमा हेर्नुहोस्, अब इन्डियामै पनि एउटा प्रधानमन्त्री मोदीलाई छोडेर अरू धेरै मिनिस्टरहरू हेर्नुहोस् व्यवसायी घरानबाटै हुनुहुन्छ। त्यस कारणले व्यवसायीहरू पोलिटिक्समा जानु हुँदैन भन्ने कुरा होइन, तर त्यहाँ गइसकेपछि आफ्नो क्षेत्र के हो त्यो अनुसारको काम गर्नु पर्यो कि खालि अब त्यहाँ गएर पनि म व्यवसायी मान्छे, म भोलि सांसद या मन्त्री भएर मेरो सेक्टरलाई मात्रै हेरेँ भने त त्यो त राष्ट्रप्रतिको बेइमान भयो नि।
हजुर। तर धेरै व्यवसायीहरू त्यही राजनीतिमा गएकै कारणले, नीति निर्मातामा पुगेकै कारणले पनि विवादित भएको कुराहरू छन् त, त्यसले गर्दाखेरि पनि व्यापारीहरूमाथि आक्रमण हुने गरेको हो कि भन्ने एउटा।
त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
मैले त के देख्छु भने नेपालमा एउटा इन्भाइरोमेन्ट छ, जस्तो 64मा नेकपा माओवादीले जित्यो, त्यस पछाडि के भयो भने अलिकति त्यो त्यहाँ आउने जति पनि राजनीतिक कर्मीहरू त्यति बेला निर्वाचित भएर आउनुभयो, उहाँहरूको दिमागमा के थियो भने यो सबै व्यवसायीहरू अथवा अलिकति चाहिँ उद्योग व्यवसाय गर्नेहरूले यो देश ध्वस्त पारे, यी सामन्त हुन्, यिनलाई सिद्ध्याउनुपर्छ।
हजुर। हजुर।
त्यो खालको चाहिँ एउटा खालको दृष्टिकोण बनाएर उहाँहरू आउनुभएको थियो। त्यस्तो खालको गर्ने मान्छेहरू नै त्यहाँ बढी लाग्नु भएको थियो। त्यसले गर्दा त्यस पछाडि धेरै व्यवसायीहरूमाथि आक्रमण भयो र एउटा खालको अन्यल स्थिति आयो। पछि गर्दै जाँदाखेरि उहाँहरू पनि व्यवहारिक हुनुभयो, उहाँहरूलाई पनि यी व्यवसाय नभइकन देश चल्दो रहन्छ, प्राइभेट सेक्टर नभइकन र प्राइभेट सेक्टरले आर्जन गरेर ट्याक्स नतिरिकन हाम्रो पनि केही घर चल्दो रहन्छ भन्ने कुरा उहाँहरूले बुझ्न थाल्नुभयो। त्यस्तै अहिले आउने हुन त अहिले त धेरै यो खास गरी रासपाका सांसदहरू हिजो अर्को पार्टीमा अपर्च्युनिटी नपाएकाहरू अथवा चाहिँ अरूले बढी गरे मैले गर्न पाइनँ भन्ने अलिकति रिस भएका मान्छेहरू चाहिँ बढी उहाँहरू निर्वाचित भएर आउनु भएको छ। ती मन्त्रीहरूको पनि मलाई लाग्छ यो धरपकडको परिणाम पनि त्यही हो। पछि उहाँहरूले बल्ल थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ। अहिले बुझ्नु भएको छैन, आउने बित्तिकै के छ भने हिजोकाले बर्मलुट पारे अथवा यी व्यवसायीहरू माथि उठेका पनि हिजोका राजनीतिक पार्टीसित नजिक भएर उठेका हुन् भन्ने उहाँहरूको दिमागमा त्यो छ।
हजुर।
त्यस कारणले पनि यो स्थिति आएको हो। तर मलाई लाग्छ यो स्थिति धेरै दिन टिक्छ जस्तो मलाई लाग्दैन, किनभने हिजो बाहिर बसेर विरोध गर्ने कुरा र अहिले जिम्मेवार भएर राष्ट्र चलाउने कुरामा फरक छ। त्यस कारणले त्यो स्थिति नरहला। तर पनि अब जेसुकै भने पनि यदि देशमा उद्योग धन्दा व्यवसाय चलेन भने राष्ट्र अगाडि बढ्नै सक्दैन। राष्ट्र अगाडि बढ्ने भनेकै प्राइभेट सेक्टरले हिजोसम्म तपाईँले केही वर्ष अथवा खास गरी हाम्रोमा डेमोक्रेसी आउनुभन्दा अगाडि धेरै उद्योग धन्दा कल कारखानाहरू सरकारले चलाएको थियो।
हजुर।
ती सरकारले चलाएका कल कारखानाहरूको त आज हालत देखिहालियो नि। त्यस कारणले प्राइभेट सेक्टरको विकास नगरिकन देशको विकास हुँदैन।
हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर हजुर
अब मैले समग्रमा अब अन्तिम प्रश्न जस्तै सोध्न चाहन्छु। अब अहिलेको सरकार त लगभग अब दुई तिहाईको सरकार पनि छ होइन।
हो हो।
अब उद्योग धन्दाहरू फस्टाउनको लागि कच्चा पदार्थ पनि नेपालमै उत्पादन भयो भने मात्रै त्यो सम्भव होला होइन। त्यसको लागि अब समग्रमा सरकारले तत्काल गर्नुपर्ने बुँदागत रूपमा के के कुराहरू हुन्छन् व्यवसायको हितको लागि?
होइन, यस्तो छ, तत्काल गर्नुपर्ने कुरा एउटा इन्भाइरोमेन्ट यस्तो क्रिएट गर्नु पर्यो जसका कारणले यो देशमा केही गर्न सकिन्छ भन्ने।
हजुर
जस्तो अहिले भर्खर हामीले व्यवसायीहरूले कुरा उठाइरहेका छौँ।
हजुर
एउटा कुरा यो ट्याक्सको जुन थ्रेसहोल्ड छ अथवा वार्षिक 5 लाख रुपियाँ आम्दानीसम्म मात्रै छुट दिने, अनि त्यस्तै परिवारलाई 6 लाखसम्मको जुन छ त्यसलाई अलिक बढाएर कमसेकम 10 लाख 12 लाखसम्म पुर्याउनु पर्ने एउटा जरुरी छ, ताकि तपाईँले कम्तीमा त्यो 10 लाखसम्म कमाउनेले त आफ्नो घर खर्च, आज त सामान्य एउटा परिवार चल्नको लागि 1 लाख रुपियाँ महिनाको नभइकन त परिवार चल्दैन नि।
हजुर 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 हजुर
उसले कमाएको पैसा कम्तीमा घर खर्च चलाएर बचेकोमा न उसले ट्याक्स तिर्ने हो, सरप्लसमा न ट्याक्स तिर्ने हो।
हजुर
कमसेकम ऊ घर परिवार बाँच्न र आफ्ना परिवार आफ्ना बालबच्चाहरूलाई पढाउन सक्ने गरी त ट्याक्स फ्री त हुनु पर्यो।
हजुर
त्यो एउटा वातावरण बनाउनु जरुरी छ। अर्को के छ भने हाम्रोमा उद्योग धन्दा व्यवसायहरू धेरै अहिले चाहिँ के अरे त्यस रिस्क लिने सिस्टम छ नि, त्यो रिस्क लिनको लागि तमाम इन्सुरेन्स कम्पनी छन्।
हजुर
जस्तो अब खास गरी विदेशमा भन्नुहुन्छ भने सानोतिनो चिज पनि टोटल इन्सुरेन्स हुन्छ। अब हामी कहाँ पनि केही विगतदेखि स्वास्थ्य बिमा लगायतका बिमाहरू केही सुरुवात भएको छ।
हजुर
कम्तीमा उद्योगी व्यवसायीले त्यो बिमा गरेको पैसा अथवा एउटा उद्योगी व्यवसायी जसले आफू हिँड्दा हिँड्दै भोलि एक्सिडेन्ट भयो भने पनि कम्तीमा उसको क्षमता अनुसारको 50 लाख 1 करोडसम्मको बिमा गर्दाखेरि किस्ता जुन तिर्छ त्यो किस्तालाई चाहिँ कमसेकम खर्चमा हाल्न पाउने व्यवस्था गर्नुपर्छ।
हजुर
त्यो एउटा केही न केही नयाँ सिस्टम दिनु पर्यो ताकि स्योर हुनु पर्यो के।
हजुर
त्यो भइसकेपछि हामी जसले नेपालमा आज व्यवसाय गरिरहेछौँ हाम्रा सन्तान नेपालमा टिकाउन सकिरहेको छैनौँ। सबैभन्दा ठुलो विडम्बनाको कुरो के छ, कम्तीमा हामी व्यवसायका आफ्ना सन्तान र अरू नयाँ जुन नयाँ जेनेरेसन छ उनीहरू पनि यिनै व्यवसायमा लागेर देशमा चाहिँ म स्योर छ, मेरो चाहिँ भविष्य यहीँ छ भन्ने खालको एउटा खालको कन्फिडेन्स बिल्डअप गर्नको लागि पनि ती खालका परिवर्तन गर्न जरुरी छ।
हजुर
त्यो धेरै कुराहरू हामीले अर्थमन्त्रीज्यूलाई हामीले संस्थागत रूपमा सुझावहरू पनि दिएका छौँ होइन।
हजुर
अब जस्तो अब हाइड्रो पावर गर्दाखेरि भूमि सुधारको भूमिको समस्या छ, अनि वनको समस्या छ, अब धेरै कुराहरू छन्।
हजुर हजुर
हेर्नुहोस्, यी सल्टाउनु पर्ने यो अलि छोटो समयमा यति सबै कुराहरू हामी सम्भव पनि छैन।
हो
त्यसले गर्दा हामी धेरै कुराहरू चाहिँ सुझाव अब तपाईँको उद्योग मन्त्रालय अन्तर्गत पनि त्यसपछि अर्थ मन्त्रालय मार्फतबाट हामीले सुझाव पठाएका छौँ। त्यसले गर्दाखेरि अब पक्कै पनि अलिकति व्यवसाय मैत्री वातावरण बन्यो भने बल्ल जनताले परिवर्तनको आभास गर्न पाउँछन्।
हजुर। यो त व्यवसायतिरको कुरा भयो, फेरि ब्याङ्कतर्फ हामी अलिकति सरौँ होइन।
अब ब्याङ्कतर्फ हजुर
अब राष्ट्र ब्याङ्कको नीति अनुसार 5% भन्दा बढी ऋण उठेन भने चाहिँ त्यसलाई अब खराब कर्जाको रूपमा लैजान्छ होइन। तर यहाँ सहभागी भएकै ब्याङ्कमा पनि लगभग 7% सम्मको खराब कर्जाको रूपमा छ। अझै अर्थविदहरूले त त्योभन्दा बढी छ अब भनेर भन्ने पनि गरेका छन्। यस्तो खालको अवस्थाले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रमा दूरगामी रूपमा कस्तो खालको प्रभाव पार्छ?
त्यो त्यही हो, अघि मैले भने नि एउटा कुरा के भयो भने तपाईँको कोभिड पछाडि धेरै उद्योगहरू शिथिल अवस्थामा भए।
हजुर हजुर
अब जुन आफ्नो क्षमता अनुसारको उनीहरूले उत्पादन गर्न सकेनन्, उत्पादन गरेर पनि तपाईँको बजारमा डिमान्ड भएन, त्यसले गर्दाखेरि अब ब्याज बढ्दै गयो।
र अर्को कारण यो भएको कारण पनि त्यही हो, मैले अघि भने 5% ब्याज 15% पुग्यो, अनि व्यवसायीले किस्ता तिर्नुपर्ने पैसाले ब्याज तिर्नु पर्यो, इभन ब्याजै पनि तिर्न सकेनन्, त्यसले गर्दा ब्याज खप्टिँदै गयो।
हजुर।
अब राष्ट्र ब्याङ्कले एउटा अवधिभित्र ब्याज नतिर्यो भने त्यसलाई खराब कर्जा मान्ने गरेको छ, त्यही अनुसारले यो बढेको हेर्नुहोस्। यो फेरि आज 5-6% ब्याजको लगानी गरेर फेरि 5 वर्ष 2 वर्ष 3 वर्ष पछाडि फेरि त्यस्तै 10, 12, 15% पुग्यो भने यो स्थिति अझ पनि आउँछ। मेन कारण चाहिँ त्यो हो हेर्नुहोस्।
अब यसलाई कसरी समाधान गर्न सकिन्छ त?
हजुर, अब यसलाई त के गर्नु पर्ने, एउटा टाइम दिनु पर्यो, त्यसलाई चाहिँ लोनलाई रिसेड्युल गर्नु पर्यो।
हजुर।
रिसेड्युल गरेर फेरि व्यवसायीले उसले उत्पादन गर्दै आफ्ना सामानहरू बजारमा बेच्छ, त्यस पछाडि चाहिँ आर्जन गरेबाट फेरि तिर्दै जान्छ, नत्र अब के गर्ने त, किस्ताबन्दी तिर्नु पर्यो।
किस्ताबन्दी रूपमा दिनु पर्यो। हजुर।
अर्को कुरा के छ भने तपाईँको अब जस्तो हाइड्रो पावरको कुरा गर्नु छ भने पिपिए गर्दाखेरि एउटा एग्रिमेन्ट गरेर पिपिए गरिएको हुन्छ।
हजुर।
अब यदि व्यवसायीले टाइममा त्यो डेटमा उसको प्रोजेक्ट सिद्ध्याएन, बिजुली दिन सकेन भने उसलाई चाहिँ पेनल्टी लगाइन्छ।
हजुर।
तर उत्पादन गरेर दिइसकेपछि पनि सरकारले लिएन भने त्यो केही पनि छैन, गर्दैन।
पुरै खपत गर्दैन।
त्यो छ। म आफै स्वयं सञ्चालक भएको 54 मेगावाटको हाइड्रो पावर, पिपुल्स हाइड्रो पावरको आज 3 वर्ष यही गएको जेठ, अस्ति जेठ 8 गते पुरा कमर्सियल अपरेसन आएको 3 वर्ष भयो, अहिलेसम्म सरकारले बिजुली किनिदिएकै छैन।
हजुर।
आजकै दिनमा भर्खरै हाम्रो प्लान्टमा अहिले 54 मेगावाट उत्पादन हुनसक्छ, अहिले भर्खर हेर्नु हो भने त्यहाँ 12-13 मेगावाट लिइरहेछ। स्थिति यस्तो छ।
यो त हजुर त एउटा उदाहरण मात्रै हुनुभयो, यहाँ जस्तै कति हुनुहुन्छ त्यस्ता व्यवसायीहरू?
यस्ता धेरै छन्, धेरै छन्, धेरै छन्।
हजुर।
त्यही यो कारण के हो भने ट्रान्समिसन लाइन जुन बेला बन्नुपर्ने त्यो अहिलेसम्म बनेको छैन।
हजुर।
अब यस्तो खालको, अब त्यसो भएपछि हामीले ब्याज कहाँबाट तिर्ने? लगानी गरेका लगानीकर्तालाई मुनाफा दिनु त परै कुरा होस्, आज ब्याज तिर्न पनि सक्ने स्थिति छैन।
हजुर।
अब त्यो ब्याज तिर्न नसकिसकेपछि अनि ब्याङ्कको चाहिँ डिफल्टर हुन्छ, अनि ब्याङ्कको चाहिँ त्यो ऊ चाहिँ बढी देखिन्छ, स्वाभाविक कुरा हो।
खराब कर्जा धेरैदेखि। हजुर।
अब यो यी कारणहरू छन्, यिनी कारणहरूलाई सूक्ष्म तरिकाले चाहिँ अध्ययन गरेर यी चिजहरूलाई हटाउन सक्यो भने अनि त्यसपछि सबै कुराको चाहिँ एउटा लाइनमा आउँछ।
राम्रो कुराहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भिमलाल पौडेल, चेम्बर अफ कमर्सका कार्यकारिणी सदस्य तथा फुटवेयर व्यवसायीहरूका समग्र समस्याका बारेमा कुराकानी गर्नुहुँदै अब अर्को दिन फरक प्रसङ्ग र फरक व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।